दर्शकवृन्द नमस्कार। जानकारीमूलक कार्यक्रमको सिलसिलामा म फेरि पनि श्राद्ध, अहिले श्राद्ध पक्ष चलिरहेको छ, पितृपक्ष चलिरहेको छ, श्राद्धकै विषयमा फेरि पनि अर्को जानकारी लिएर आएको छु। म गणेश खतिवडा, कालिम्पोङ भारतबाट, हजुरहरूलाई थाहै छ। र तपाईहरूलाई म आजको विषय यस्तो प्रकारको कन्फ्युजन भइरहेको छ। तपाईँको योभन्दा अगाडि पनि हामीले धेरैवटा भिडियोहरू हालिसक्यौँ श्राद्धसित सम्बन्धित कन्फ्युजन दुविधालाई मेटाउनको निम्ति। तपाईँहरूले यदि हेर्नुभएको छैन भने योभन्दा अगाडि जुन भिडियो हामीले हालेका छौँ त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसमा श्राद्धको विषयमा हामीले जुन प्रकारको कन्फ्युजनलाई क्लियर गर्न खोजेका छौँ, यही सिलसिलामा प्रश्नहरू यति बेसी हामीमा आइरहेका छन् र यी प्रश्नहरूको समग्रमा, किनभने तपाईँले धेरैवटा प्रश्नहरू लेख्नु भएको छ भने पनि हामीले त्यसमा सबैको उत्तर एकैचोटि दिनु सक्दैन। हामीले त्यसलाई जम्मा गरेर हामीले त्यसको उत्तर दिने हामीले जमर्को गर्दछौँ, किनभने कमन सबैले यसको उत्तर पाउन् भन्ने उद्देश्यले र हजुरहरूले अन्य भिडियो, यो भिडियोसँग पहिलाको भिडियो पनि हेर्न नभुल्नुहोला। आज एउटा प्रश्न छ मेरोमा। यो प्रश्न तपाईहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्न हो, मेरो लागि हो भने त म एकदमै महत्त्वपूर्ण मान्छु। कारणवश ब्राह्मण नभेटिएको खण्डमा कोही बेला हामी कहाँ हुन्छौँ, कोही बेला कुन ठाउँमा हुन्छौँ, कोही बेला प्रदेशमा हुन्छौँ, कोही बेला विदेशमा हुन्छौँ, त्यस समयमा यदि हामीले पण्डित भेटेनौँ भने हामीले श्राद्ध कसरी गर्नु, कारणवश ब्राह्मण नपाएको खण्डमा श्राद्ध कसरी गर्नु भन्ने प्रश्न आएको छ। यो प्रश्न एकदमै भाइटल भन्दा भाइटल प्रश्न भएको कारणले गर्दा म तपाईँलाई बिस्तारो यो बुझाउने प्रयास गर्छु। सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि सकेसम्म चाहिँ पण्डित लगाएरै, शास्त्रले भनेको हो नि त, यो शास्त्रदेखि हामी बाहिर जानु हुँदैन। शास्त्रको भनाइअनुसार भने हामीले पण्डित लगाएर नै श्राद्ध गर्नुपर्छ, किनभने पण्डितले सङ्कल्प गर्नुहुन्छ, तपाईँको फोरफादरहरूसँग उहाँ तपाईँलाई लगेर जोड्नुहुन्छ। यो सङ्कल्पको कारणले गर्दा पनि हामीले पण्डित लगाउनु नै जरुरी छ। र पण्डितलाई भोजन गराउँदाखेरि पितृहरू सन्तुष्ट रहने हामीले कथाहरू धेरै सुनेका छौँ, तपाईँहरूलाई थाहा छ। र अब यो त भयो पण्डित भेटेको बेलाको कुरा त छँदैछ नि, तपाईँहरूको त्यो प्रश्नै होइन। जब पण्डित हामीले भेट्दैनौँ कुनै ठाउँमा, त्यस्तो स्थितिमा माने देशकाल परिस्थितिलाई हेर्दाखेरि नभेटेको खण्डमा के गर्ने भन्ने प्रश्न छ। र तपाईँहरू घरमै हुनुहुन्छ र पण्डित नभेटिएको खण्डमा, पण्डितले नभ्याएको खण्डमा, पण्डित नपाएको खण्डमा सबैभन्दा पहिला तपाईँहरूले घरमा साधारणत खाना एक छाकी बस्ने, हविष्य बस्ने काम तपाईँहरूले गर्नुपर्छ। हविष्य बसेर श्राद्धको दिन बिहान नुहाई धुवाई गरेर तपाईँहरूले पितृहरूको निम्ति खानाहरू बनाएर पहिला तपाईँले पितृलाई खाना, पानीहरू, जलहरू तपाईँले चढाउनुहोस्। त्यस पछाडि पितृको लागि तपाईँले अर्पण गर्ने चिजहरू जम्मा गर्नुहोस्। जम्मा गरेर जे दिन सक्नुहुन्छ, यही दिनुपर्छ भन्ने छैन। तपाईँले जे जेनरली घरमा खाने नै चिज त हुन्छ, सिधामा के के हुन्छ तपाईँको दाल, चामल, नुन, हर्दी, यही चिजहरू हुन्छ, घिउ, सब्जी, लुगाफाटा, यही चिजहरू त हुन्छ होइन। सिधामा दिँदाखेरि यो चिजहरू जम्मा गरेर अथवा तपाईँले जति सक्नुहुन्छ आयस्ता अनुसारको व्यवस्था लिएर तपाईँले कुनै मन्दिरमा कोही न कोही पण्डित हामीले देख्छौँ, पाउँछौँ, तपाईँले मन्दिरमा चढाउन सक्नुहुन्छ। एउटा उपाय। अब दोस्रो उपाय तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो चिजहरू जुन चाहिँ चढाउने, बिहान पितृलाई खाना चढाउने, धुप चढाउदिने है, तपाईँले प्रार्थना गर्ने, पितृहरू खुसी भइदिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर तपाईँले प्रार्थना गरेर यी सामग्रीहरू तपाईँले कुनै गरिबलाई लगेर तपाईँले दिनुभयो भने पनि यो तपाईँको श्रद्धा रूपी श्राद्ध हुनेछ। यसको लागि तपाईँलाई केही तपाईँले दुविधा नगरेर तपाईँले यी सामानहरू लगेर गरिब मान्छेलाई अथवा गरिबलाई बोलाएर पहिला चाहिँ पितृको लागि घरमा चुलामा तपाईँले चढाउने काम चढाउनुहोस्, त्यस पछाडि तपाईँले यसरी गरिबलाई बोलाएर अथवा माग्नेहरूलाई बोलाएर, एकदमै निडी पर्सनलाई बोलाएर उसलाई खाना खुवाउनुहोस् अनि उसलाई वस्त्रहरू केही दिनुहोस्। उसको लागि निडीलाई त हो है, निडीलाई तपाईँले कसरी दिनुहुन्छ, पितृहरू अवश्य पनि सन्तुष्ट रहनुहुनेछ। दोस्रो उपाय तपाईँहरूलाई बताइदिएँ। अब सायद तपाईँले यसलाई कसरी लिनुहुँदैछ। थर्ड प्रश्न, थर्ड उपाय पनि छ, थुप्रो छ यसमा, यति बेसी उपायहरू छ। थर्ड उपाय चाहिँ तपाईँको के छ भनेदेखि तपाईँले यसरी नै फेरि पनि सामानहरू बनाएर घरमा पकाएको चिजहरू चढाउनुहोस्। त्यसपछि घरमा यदि कन्याकेटी छन् भने अथवा छेउमा कोही पनि राम्रो सानो कन्याकेटी, 9 वर्षभन्दा सानो कन्याकेटी छन् भने उनीहरूलाई राख्नुहोस्।
उनीहरूलाई पूजा गर्नुहोस् पितृ सम्झेर, अनि उनीहरूको चरण धोइदिनुहोस् है, चरणको पानी छर्किदिनुहोस्, अनि उनीहरूलाई टिका लगाइदिनुहोस्, दान दक्षिणा दिनुहोस्, यसो दक्षिणा दिनुहोस्, खुट्टा ढोग्नुहोस् र हे पितृदेवता प्रार्थना गर्नुहोस्, हे पितृदेवता जानी नजानी मैले गरेको यो पितृ कार्य सफल होस्, खुसी भइदिनुहोस्, आशीर्वाद दिनुहोस्, मैले कन्नेकेटीको रूपमा तपाईँको श्रद्धा गरिरहेको छु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। यो पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण तपाईँहरूको उपाय। सजिलो हो, हामी इजीपट्टि जानुपर्छ, हामी यसलाई सबै कुरा ध्यान दिएर सकेसम्म फेरि पनि म तपाईँलाई दोहोऱ्याउँदैछु, यदि तपाईँले पण्डित पाएको खण्डमा अथवा पण्डितलाई नै गराउनु चाहिँ एक नम्बर उपाय हो। यस कारणले गर्दा पण्डित नपाएको खण्डमा मात्रै र त्यस्तै देशकाल परिस्थिति भएको खण्डको लागि मात्रै मैले यो कुरा गर्दैछु। अर्को पनि उपाय छ, तपाईँहरूले गोग्रास गाईलाई तपाईँहरूले भोजन गराउनुहोस्, गाईको लागि केही खानेकुरा बनाएर गाईलाई दिनुहोस्। गाईको पनि पितृको रूपमा गाईमा पनि पितृहरू आउँछन् भनिएको छ र गाईलाई तपाईँले भोजन गराउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँले जे सक्नुहुन्छ यथाशक्ति सामानहरू लगेर तपाईँले पितृको नाममा ओल्ड एज होममा केही पनि सामग्री दिनुहोस्। त्यसै गरी तपाईँले अर्फनेजमा है, वृद्ध आश्रममा, अनाथालयमा लगेर पितृहरूको नाममा खाना खुवाउनुहोस्। जुन एउटा सन्तुष्टि आउँछ नि तपाईँकोमा, त्यो सन्तुष्टिको तपाईँले यसको सीमा रहँदैन। पितृदोष निवारणको यो पनि एउटा भयङ्कर ठुलो, घरमा तपाईँले श्राद्धै गर्नुभयो भने पनि, घरमा तपाईँले पण्डित लगाएर धुमधाम श्राद्ध गरेर पनि तपाईँले यी माने ओल्ड एज होममा, माने अर्फनेजमा, वृद्ध आश्रममा तपाईँले खाना दिनु यो अति नै राम्रो भनिन्छ। गरिबहरूलाई खाना खुवाउनु, याचकहरूलाई कहिले नफर्काउनु भनिन्छ नि, यस्तो श्राद्धको बेलामा आएको याचकहरूलाई खाना खुवाएरै पठाउनु भनिन्छ। यो सबै तपाईँको श्रद्धाको आधारहरू हुन् नि। श्राद्ध भनेको म पहिल्यैदेखि भन्दैछु तपाईँहरूलाई, श्राद्ध भनेको श्रद्धा हो। तपाईँले आफ्नो पितृहरूको नाममा कति श्रद्धा गर्नुहुन्छ त्यो माथि डिपेन्ड गर्छ। तर शास्त्रले के भनेको छ, कर्म नछोड्नु भनेको छ। तपाईँले ए मैले त पाइनँ, होस् है म गर्दिनँ, अब मरेर गइहालेँ, यो नसोच्नुहोस्, यो नेगेटिभ सोच हो तपाईँको। एकदमै तपाईँले आफ्नो पिता माता, आफ्नो आफन्त पुर्खाहरूको लागि तपाईँले जे सक्नुहुन्छ तपाईँले गर्नुहोस्, श्रद्धासित गर्नुहोस्। यो एउटा भयो ओल्ड एज होममा खाना खुवाउने। अब यहाँबाट पनि सक्नु भएन भनेदेखि तपाईँहरूले केही खाना बनाएर, इभेन यति साह्रो पनि भनिएको छ, सकिएन सकिएन भने एउटा बिस्कुट किनेर कुकुरलाई खुवाउँदा पनि आफूलाई एकदमै भगवान्लाई सम्झेर कुकुरलाई तपाईँले त्यो बिस्कुट खुवाउनु भयो भने पनि त्यो पनि एउटा श्रद्धारूपी श्राद्धरूपी श्रद्धा हुन्छ। यसको दिन अब श्राद्धको दिनमा है कुकुरलाई पनि खाना खुवाउनु भनिन्छ नि, कुकुरलाई गोरुलाई खाना खुवाउनु भनिन्छ। यस्तो सबै चिजहरू रिलेटेड भएको कारणले गर्दा हजुरहरूले एकदमै कन्फ्युजन नभइकन हामीले यति थुप्रै उपायहरू तपाईँहरूलाई मैले बताइदिएँ। यस्ता उपाय त तपाईँको 92वटा श्राद्ध छन् शास्त्र मुताबिक, 92, 92वटा श्राद्धको नियमहरू छन् श्राद्ध पद्धतिमा। तपाईँहरूले कुनै पनि श्राद्ध गर्न सक्नुहुन्छ। कसैलाई पनि ब्राह्मण ब्राह्मणीलाई बोलाएर भोजन गराउने है, यस्तो प्रकारको छ। कसै माने कोही पनि मान्छेलाई बोलाएर घरमा भोजन गराउनु भयो भने पनि यो श्राद्ध रहनेछ। र तपाईँहरूलाई थाहा छ कि म शास्त्रलाई अलिकति मैले टच गरेँ, अलिकति छुँदैछु शास्त्रलाई। जस्तै रामायणमा हामीले पाउन सक्छौँ, जब दशरथ बितेर जानुभयो, अब पुत्र शोकमा सीता माता अनि राम लक्ष्मण त जङ्गलमा हुनुहुन्थ्यो है। जङ्गलमा भएको बेलामा केही थिएन उहाँहरूकोमा, एकदमै फगत। र रामले केही माने पितृ, आज पितृकार्यको लागि म केही लिन जान्छु भनेर जानुभएको हुन्छ। त्यति बेला सीता माता खोलामा नुहाउन आँट्नु नुहाउनुहुन्छ, नुहाइ धुवाइ गरिसकेर। अब त्यति नै बेला दशरथ महाराज आउनुहुन्छ, उहाँ पितृको रूपमा आउनुहुन्छ, सीतामाको अगाडि आउनुहुन्छ। सीतामालाई भन्नुहुन्छ, तिम्रोमा जे छ मलाई देऊ, म लिएर जान्छु, मेरो समय भयो। अब रामले कति बेला के लिएर आउनुहुन्छ त्यो होइन, त तिम्रोमा जे छ त्यो। बिचरा सीतामाकोमा केही छैन, त्यति बेला विवश, केही छैन, यता हेर्नु छ उता हेर्नु छ, केही छैन, न फल छ न फुल छ, केही छैन। उहाँलाई यति साह्रो दुःख लाग्छ, मैले मेरा ससुरा आउनुभयो, मलाई पितृको माने माग्नु केही माग्नु हुँदैछ, मैले केही दिनु सकेको छुइनँ। कति त्यो विवशतालाई सोच्नुहोस् त, हामी त्यो ठाउँमा भइदिएको भए के गर्थ्यौँ होला। सीतामाले एकदम आफूलाई रिल्याक्स बनाएर बलुवा उठाउनुहुन्छ। बलुवा उठाएर मेरोमा केही छैन बाबा, म तपाईँको लागि यो मेरो यो जुन चाहिँ म बलुवा छ यसैलाई म पिण्ड सम्झिन्छु भनेर आँखा चिम गर्नुहुन्छ, त्यो पिण्ड बनिन्छ। कति दुःख खुसीको कुरा, यो पिण्ड लगेर दशरथको हातमा राखिदिनुहुन्छ। दशरथले त्यो बलुवाबाट बनेको पिण्ड खानुहुन्छ अनि उहाँ जानुहुन्छ।
यो यसको विषयमा तपाईँहरूको यसको लामो कथा छ है, तपाईँहरूलाई मैले यो छोटकरीमा भने। र भन्नुको मतलब श्रद्धाले तपाईँले श्रद्धा भावनासँग दिलबाट तपाईँले यदि केही पनि श्रद्धा गरेर प्रार्थना गर्नुभयो भने पितृ तपाईँको प्रसन्न हुनुहुन्छ। पितृ भनेको को? तपाईँको आमा बाबा बाजे बोजू जिजु बाजे जिजु आफ्नै मान्छेहरू हुन्, उहाँहरूले तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। तर तपाईँकोमा श्रद्धा कति छ त्यो चिज एकदमै ध्यानमा राख्नुपर्ने विषय हो। र तपाईँहरू कसै कसैले पण्डित त्यस्तो सिचुएसन भएको खण्डको लागि पनि मैले तपाईँहरूलाई यो जानकारी दिएँ है। यसमा तपाईँहरूलाई मैले पहिला भन्दैछु कि पहिला तपाईँले पण्डितलाई त गर्नैपर्छ, किनभने पण्डितले उहाँले शास्त्रसँग स्तोत्रसँग स्तोत्र बोल्नुभएको भन्नुभएको हुन्छ, पवित्र शब्दमा उहाँहरूले स्तोत्र गर्नुभएको हुन्छ। त्यो स्तोत्रले पण्डित पितृहरू हाम्रा माने खुसी हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। अब केही नपाएको खण्डमा हामीले कुनै पनि प्रकारको श्राद्धहरू, यस्ता 92वटा श्राद्ध छन् मैले भनिहालेँ, त्यो तपाईँहरूले गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई मैले भन्नुपर्दा यो विषयलाई तपाईँहरूले एकदमै आफू पनि हेर्नुहोस् अनि अरूहरूलाई पनि तपाईँहरूले यो सेयर गर्नुहोस्। किनभनेदेखि यो कर्म कोही कोही बेला हामीले पण्डित नपाएको कारणले गर्दा, पण्डित नभेटेको कारणले गर्दा हामीले श्राद्ध छोडिदिई पठाउँछौँ। त्यो चिज नहोस्। तपाईँले कुनै पनि श्राद्ध श्रद्धासँग तपाईँहरूले गर्नुहोस्, यो तपाईँहरूको लागि एकदमै राम्रो रहनेछ। यो एउटा तपाईँहरूको प्रश्न भयो। र यहीसँग सिलसिलामा म एउटा अर्को प्रश्न पनि तपाईँहरूलाई जोड्छु। थुप्रै प्रश्न छन् यस्ता, यति अनगिन्ती प्रश्नहरू तपाईँहरूकोमा कन्फ्युजन छन्। र तपाईँहरूलाई म के भन्छु भनेदेखि अझै पनि तपाईँहरूकोमा प्रश्नहरू छन् भने तपाईँले कमेन्ट बक्समा, यसमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईँले त्यो कमेन्टलाई हेरेर सबैको एक एकजनाको उत्तर त म सायद दिन सक्छु जस्तो मलाई लाग्दैन, यति बेसी प्रश्नहरू छन् है। र ती सबैजनाको मैले समेट्छु, म सबैको प्रश्न हेरेको हुन्छु, हामीले हेर्छौँ अनि त्यसमा हामीले कमन जब हुन्छ तब हामी यसको भिडियो बनाएर तपाईँहरूलाई सबैको लागि नै काम, तपाईँको प्रश्न हो तर सबैको लागि काम लाग्छ नि त। यसका यो आधार हो हाम्रो इच्छा नै यही हो कि हाम्रो उद्देश्य नै यही हो, तपाईँ कुनै पनि कुरामा कन्फ्युजनमा बस्नु नपरोस्। र यही सिलसिलामा म एउटा यसैमा जोडेर एउटा प्रश्न म तपाईँहरूलाई भनिदिन्छु है। एकजना आन्टीले नै मलाई फोन गर्नुभएको थियो, उहाँले मलाई प्रश्न गर्नुभयो। त्यो प्रश्न कमन प्रश्न भएकोले गर्दा म तपाईँहरूको अगाडि राख्दैछु। म त विवाहित हो, म विवाहित नारी हुँ र म सासू ससुरालाई पानी दिनुपर्छ या त सासू ससुराको लागि त मेरो हस्बेन्डले पतिदेवले दिनुहुन्छ, मेरो आमा बाबालाई दिँदा हुन्छ, या त कसलाई पानी पहिला चढाउनु भन्ने प्रश्न थियो। र यो प्रश्न कमन प्रश्न हो, तपाईँहरू सबै सबैलाई लागेको। र यसको लागि म तपाईँलाई के भन्न चाहन्छु भने शास्त्र सम्मति पहिला तपाईँ विवाह भएर जानुभएको, पहिला तपाईँले माने सासू ससुरा अथवा पतिपट्टिका सन्तानलाई तपाईँले आफ्नो तर्फबाट पानी चढाउनुहोस् समस्त पितृहरूलाई सम्झेर। त्यस पछाडि तपाईँ आमा बाबा, तपाईँले आफ्नो आमा बाबालाई मेरा आमा बाबा अनि मेरा सन्तानहरू सबै सबैले यो पानी पाउन् भनेर तपाईँले माने अर्पण गर्नुहोस्। किनभने नारीको अधिकार छ, पानी चढाउन सक्नुहुन्छ। नारीको विषयमा त सीता माताको विषयमा तपाईँले भनिहालेँ, सीता एउटा नारी माने हस्बेन्ड नहुँदा बुहारीको हातको पिण्ड लिएर दशरथ महाराज जानुभएको हामीले जुन सुन्यौँ, यो त तपाईँहरूलाई थाहा भइहाल्यो है। र तपाईँहरूले आफ्नो सासू ससुराको लागि पनि तपाईँहरूले पानी चढाउन सक्नुहुन्छ। त्यसै गरी त्यहाँदेखि पछाडि चाहिँ आफ्नो आमा बाबाको लागि पनि पानी चढाउन सक्नुहुनेछ। र यो मलाई लाग्छ मैले जति सक्दो मैले तपाईँहरूलाई क्लियर गर्ने प्रयास गरेँ। काहीँ पनि तपाईँ कन्फ्युजन हुनुभयो भने तपाईँले कमेन्ट बक्समा लेख्नुहोस् र तपाईँले यो भिडियो आफूले पनि हेर्नुहोस् अनि अरूलाई पनि सेयर गरिदिनुहोस्, किनभने तपाईँको आफन्तहरूले पनि यो कुरा, तपाईँको साथीभाइ सबै सबैले यो भिडियो सुन्न जरुरी छ। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँले सब्सक्राइब गर्ने अनि छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्ने, जसले गर्दा हामीले अपलोड गरेका भिडियोजहरू तपाईँले सर्वप्रथम नै पाउनुहुनेछ। र फेरि पनि अर्को भिडियो हामी तयारी गर्छौँ, त्यो भिडियो नआउन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्, हाम्रो टिमलाई बिदा दिनुहोस् र म तपाईँहरूलाई फेरि पनि अरू भिडियोको साथमा तपाईँसँग भेट गर्नेछु। नमस्कार, धन्यवाद।